बोल माया। यो के स्मेल होला भने त्यो बारुला आगोले अलिअलि डढाएर सायद डढायो होला, त्यो जलेको स्मेल के, त्यो अलिअलि त्यो बारुला अरिङ्गाल त्यसको स्मेल हो यो चाहिँ। ल साथीहरू, आज चाहिँ अलिकति यो चाहिँ पकाउने विचार गरेको छु। थोरै चाहिँ छुट्टै राखेको छ, पछि त्यो चाहिँ अलिअलि सलाद बनाएर खाउँला होइन, के हुन्छ। आज चाहिँ मान्छेलाई यो मौरी पनि, यो बारुला के अरे अरिङ्गाल, यो पनि खान्छन् भन्छन्। यो त अहिले केलाउनु पर्छ कि के हो, अहिले आमालाई सोध्नु पर्ला। फेरि यसमा विष होला नि त होइन, फेरि विष लाग्ला नि, बिख लाग्ला नि, त्यो फेरि यिनीहरूको उसहरू हुन्छ। अहिले त खुब मान्छेहरू खुब खाँदो रहेछ, कहाँ कहाँबाट अर्डर गरेर होइन, के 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 गर्दो रहेछ। अलिकति बरफ जमाएको थियो, अलिक केलाउनुपर्छ अहिले अलिअलि। बोल माया हृदय खोलेर के हुँदैन नि मसित बोलेर। आज चाहिँ हाम्रो बार्बिक्यू नाइट। बाफ्रे, हिजो त्यत्रो बाइक चलाएको वरपर ज्यान लसक्क भएछ गरेर आज स्विमिङ खेल्न पनि गएन त। स्याटरडे स्याटरडे अलि स्विमिङ गइन्थ्यो नि त। यो हड्डीहरू छुट्याउने अनि हड्डीहरूको चाहिँ मैले सुप बनाएर खान्छु। ल, यसको चाहिँ हामी बार्बिक्यू बनाउने। यो सबै चाहिँ अब मासु तारेको हड्डीहरू सुप बनाउँछु होइन, तर होइन यसको चाहिँ तरकारी झोलै बनाएर भरे बासी त सुप त पातलो झोल बनाएर खान मजा आउँछ। अनि हड्डी झन् कुरुङ कुरुङ पनि हुन्छ, राम्रो हुन्छ। ल, हिजोको 200 किलोमिटरको यात्राले अब आज ढाड लसक्क भइरहेछ यार। ओ आज स्याटरडे नाइट, फेरि घरमा हल्का फुल्का पकाइ तकाइ त गर्नु पऱ्यो होइन धेरै। अनि हाम्रो बाबा बिचरा उस पनि खान्छु भनिरहनु गङ्गटा फ्राई गरेको, बरु बिचरा बाबालाई चाहिँ अलिकति गङ्गटा फ्राई गरेर दिनु पर्ला, मैले अलिकति लिएर राखेको छु क्या। बोल माया हृदय खोलेर। यी मासुहरूको यसको सुप बनाएर, मोमोको सुप बनाउन काम लाग्थ्यो, तर आज तरकारी सुप खाने। यो चाहिँ हाम्रो म्यारिनेसन। अच्छा, यो त काट्ने बिर्सेछ फेरि।
कति बजी छ आमा? कति बजी छ?
6:45 हुन लाग्यो होला हौ। यो धनियाँ, आज धनियाँ लिन गएको, धनियाँ त सुनको भाउ जस्तै छ हौ बाफ्रे, यति धनियाँ।
सुन कति भयो भन्नु थाहा छ? 2,06,000 भयो।
2,06,000। अब के गर्ने, हामीलाई लिने होइन के गर्ने होइन।
हिजो बिचार पनि ध्यान अब दुई तोला गइहाल्यो।
40 रुपियाँको धनियाँ यो बाफ्रे, धन्न 1000 रुपियाँ, 950 कि 1000 रुपियाँ केजी छ अरे बाफ्रे, सुन सरबर धनियाँ।
अहिले बेसी जान्छ त।
यो गङ्गटा चाहिँ बाबाको लागि फ्राई गर्ने भनेर राखेको छु यो चाहिँ। ए अनि यहाँ चाहिँ हाम्रो हिजो ल्याएको अरिङ्गाल, मैले मेरो माउ र उस छुट्याइदिएँ कि भरे यो फेरि अलिकति कोक्याउँछ कि जस्तो लागेर मैले यो छोडिदिएँ। अनि यो अन्डा मात्रै फ्राई गर्ने। अब हाम्रो बार्बिक्यूको लागि तयारी गरौँ। अब कोइला पोलौँ पहिला। अब मासु उनौँ। साँझ पख एकान्तमा आफैलाई बिर्सदा, ओइ ओइ ओ दङ्ग पर्छु म तिम्रो गीत सुनेर गोधुलीको चिसमिसमा आफैलाई बिर्सदा। चिकन बार्बिक्यू नाइट हुन्छ आज चाहिँ हाम्रो। साँझ भयो, रमाइलो शीतल मौसम भइरहेछ। एक लाख पकाएर राख्ने बिस्तारै बिस्तारै, एकैचोटि पकाउनु मिल्दैन है। यस्तो एउटा जाली ठुलो सिँगै एउटा किन्नु पर्ने छ, दराजमा पाउँदो रहेछ यो अन्त 2000मा है, ठ्याक्कै यसको डबल। यो चाहिँ 800 रुपियाँ कति रुपियाँ थियो। अलिकति क्राउडेड भयो जस्तो छ। ल जा, यसपालि आमाको घिउ होइन टन्न धेरै खर्च गरिदियो। ल पहिला मजाले भुटिदिउँ। त्यो पोलेको बास्ना पो आइरहेछ, मजा ठिकै छ जस्तो कपाल डढे जस्तो स्मेल आइरहने। यो चाहिँ अलिक ठुलो खालको अङ्गुर रहेछ। मैले हिजोको टपरीमा ल्याएर त्यही हाम्रो अरिङ्गाल है अलिक डढाइदिएछ क्या, कालो कालै जस्तो, त्यो ठिकै छ, यो फ्राई हुन्छ त्यो
यो भगवान्लाई पनि चढाउनु पऱ्यो नि पहिला। यो गङ्गडा पनि खुट्टा एउटा चढाउनु पऱ्यो।
गङ्गटा ऊ त्यो मासु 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 ल हाम्रो सेकुवा।
ए अँ यो मासु यो सानो गर्नु अँ सेतो जहिले भने नि
यो चिजहरू पाक्दा पाक्दा खानु पाए त मजाले रसिलो मिठो हुन्थ्यो।
जहिले भने यस्तै गरेर यसलाई भात अलग्गै राख्नु बाँडिदिउँ।
ल बच्चालाई मासु बाँडिदिनु न, दिनु कुन कुन खान्छ, एक घन्टा दिन, एक घन्टा दिन, अनि खाँदै झिक्दै खाँदै गर्छ।
मासु खान्छ नि त।
गङ्गटा ल म एउटा गङ्गटा खानु होइन, बाबा अब बिचरा सुतिहाल्नु भयो।
ल गङ्गडा एउटा मेरो यति है, म थप्दिनँ क्यारे। बाबाले खान्छ त्यो राख्नु है।
अँ बाबालाई खानु,
तिम्रो अचार दाँत अँडिन्छ अझै।
म चाहिँ एउटा चाख्छु फ्राई चाहिँ। अनि
तिम्रो तिनैजना यसमा चाख है, हामी हेर यसमा
यो ए चम्चाले यसै झिक्ने, अरूले खान्छ खान्न, खान्न होला उनीहरूले।
यिनीहरू खान्न होला, बानी भएको छैन।
यो राख्नु, अनि म नि अलिअलि खान्छु है, यो अचार जस्तै अलिअलि।
है खानु उति त न कसले होला बुझेर मुनि।
ए होस् बाबु, त्यहीँ होस्।
त्यो नल्याउनु।
मैले अमिलो कागती सागती हालेर कस्तो चाहिँ खाने है। ल लिनु लिनु, खानु खानु।
ल खाऊ।
खोइ दाल, ए यहाँ हाम्रो झोलहरू यो ल, यो ल हाम्रो हड्डीको सुपै, बिहानको मासुको सेकुवा, उसको हड्डीको चाहिँ झोल।
ए यो झोल मेरो। ल है, अब मासु नि खाने।
ल ल ल खानु, ले ले ले।
ल ल खाएँ है म त।
ए खाऊ अब तिम्रो मासुहरू खाऊ है, अचार यहाँ छ।
ल फर्स्टमा बुवा खाएँ। ल ल है, यो खाएँ म त।
ल बाबु खाए।
ले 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 हट्यो।
ल अहिले नखान्छ खान्न तिमीहरू।
अरिङ्गाल चाक चाक, ए एक एक
खान्न भन्नु खास कति मिठो सागको मोको ए ल भाइ
के अरिङ्गाल नुन कस्तो छ चेक गर्नु है, नुन लाहा।
एकदम ठिक छ। नाना तिन चाखर बाबु
ए राति 9 बजे खाना खाँदा हाम्रो ट ट ट भ्याएको त कराइरहेछ।
तिम्रो थाहा
यहाँ मलाई
न ससा
ससानी खाऊ, चाख अलिकति थोरै थोरै चाख।
होइन, चाख चाख के भन्ने यो अन्त मिठो छ ल।
अँ ल हो त्यो थोरै भने चाख, के हुन्न के हुन्न।
हामी त गाउँघरमा खाने मान्छे।
खानै कस्तो नुन कसो मैले उस गरेर झन् घिउ यति धेरै घिउ आज त मैले त यसपालि त घिउ त सबै सकाइदियो। के गर्ने,
के भरे
अरू होइन गङ्गटा फ्राई खानु है, खानु।
नानीले त सबै खायो।
ल बाबालाई दुई पिस राखिदिउँ। ल ल ल ल
ठिकै छ, तेरो आमा हुनेसम्म खाने हो नि त। अरू खानै पर्दैन, आज यो मात्रै खाने म त।
के अरिङ्गाल?
तपाईँ धेरै नखानु है, यो खरो हुन्छ फेरि। ठिक गरी खानु।
अरिङ्गाल ठिक छ? तितो तितो भएन?
टिटो टिटो भएको के?
भएन।
त्यो पोलेको अलिअलि पोलेको त तितो त भइहाल्छ नि तिम्रो।
अलिअलि
अनि यो चाहिँ हाम्रो गङ्गोटो।
गङ्गटो पानीको बोतल यता देऊ त बाबु, पानी
म त गङ्गटोटै स्टार्ट गर्छु ल आज।
ए ऊ त हस्पिटलमा
पानी यति एउटै ल्याऊ।
होइन, अर्को पनि छ ठुलो, त्यो सानो बोतल पाउनु होइन,
छ क्या, ठुलो उचाल्न सक्दैन भनेर भन्दा
फ्राई गङ्गटो नि गर्दा मिठो हुँदैछ नि त। म एउटा भने खानु त, बाबाले एउटा खानुहुन्छ, दुईवटा।
ऊ जस्तो भयो झिँगे माछा जस्तो।
झिँगे माछा जस्तो त रहेछ त। एउटा लिनु पाउँदैन बाबाले, हो त दुईवटा पिस राख्दैन, तपाईँ एउटा खानु, ससाएर खाँदैन।
तर दाँतमा अड्किने के।
केटकेटीहरू आज नखाइरहोस्। मासु खाऊ बाबु है, तिम्रो टन्न मासु खाऊ।
ए मासुहरू खायो बच्चाहरू।
तिम्रो
नानीले त खान्छ गङ्गडो त।
फ्राई गरेर पनि हुन्छ यहाँ।
यो चाहिँ बाबुको लागि भनेर आज फ्राई गर्दा खास त।
झिँगा माछा जस्तो भयो बाबु है।
झिँगा मासु जस्तै हुन्छ त नि।
चाख्छ।
त्यस्तो त्यस्तै हुन्छ।
अस्तिको गङ्गटा त बाबाले खुब खानुभएछ।
मासु खाऊ है। ए पोलेको मासु खाऊ।
ए तिम्रो मासु टन्न झिक्दै खाऊ, जति दिनु न, पास गर्नु न।
खाऊ है खाऊ। होइन छ अहिले।
खाने।
ल
काँक्रो मुला दिनु न, काँक्रो मुला।
हड्डीहरू त्यत्रो कहाँ फाल्छ र मान्छे, मासु खाने हड्डी मस्त। ओहो बरु मान्छे भिड।
त्यही झिँगा माछा जस्तो भयो भए।
झिँगा माछा त हेर, अरिङ्गालसित भात खामै कस्तो भएछ अरिङ्गाल। नुन ठिक छ अरिङ्गालको?
धेरै मिठो छ।
अरिङ्गाल दबाई हुन्छ भनेर लिनु गएको क्या।
हामी त खाने।
धान काट्दाखेरि कस्तो टोक देखाने यार भयो।
फ्राई गरिदिएको हल्का अलि फ्राई भएछ, जो घिउ कति धेरै आयो। मैले अमिलो अलि अमिलो नहाले क्या, अमिलो हाल्यो भने हुन्थ्यो, तर कागती छरेर खाने त खाइ नै हुन्छ रहेछ।
कति मिठो पो भयो। ठिक्क खानु कति मिठो भयो।
म दुध त्यो म मजा परपर भुट्यो भने त मिठै हुँदैछ हौ।
बाबु
ठिक छ।
भ्यासी मार्छ क्या अहिले।
खाने गर, खाने गर।
के भयो?
आएको यो
खाने गर न।
ल सबै यो खा, मासु खा, मासु।
यसलाई आएको म त भोलि खाने त।
केले? ए त्यत्रो धेरै मासु भोलि खाने रे। खाऊ है टन्न खाऊ तिम्रो केटकेटीहरू, त्यत्रो मासु पोलेर खाम्ला भनेको
खाऊ खाऊ।
अनि
मान्छेहरू सबै सुतिगयो त।
मिठो सबै मिलाउनु ठिक्क छ।
मासु सेला तर मासु पोलेको मासु मिठो हुन्छ नि।
अच्छा ओइला खस्यो।
होइन राख्नुहुन्छ अहिले।
हो त तातो तातो पोल्दै दिँदै गरे होइन, त्यसो भए ठिकै हुन्छ।
मासुहरू छ भाइ केटाहरू। मासु है कस्तो?
हेर्नु न, चटनीमा डुबाएर बिर्सिरहेको के,
अरिङ्गाल थाप्ने हो थाप्नु है। बाबालाई नि एक चम्चा दुई चम्चा चाहिँ राख्नु।
अलि राख्ने है।
पाकेको छ है मजाले।
मजाले पाकेको छ।
यसले टोक्छ नि त्यसरी यो।
ए अँ हातले टोक्दै रगतै निकाल्दो रहेछ त्यो गङ्गटा।
ठुलो नि
हात काटी के अरे
यसको दाँतै यही हो।
दाँत
दाँत।
हामीलाई के हात जस्तो गऱ्यो भने चाहिँ च्याप्प गरेको।
गङ्गडोको यो हो।
नुन चाहिँ अलि मलिमलि भएछ है यसमा, ठिक हो।
ठिकै छ।
अमिलो अलि हाल्नु पर्ने छ।
त्यो उस जस्तो भयो क्या, त्यो झिँगा माछा जस्तो भएको छ।
त्यो माउ नहालेको ठिकै भयो, त्यो अरिङ्गालको जिउँदो माउ
किन
त्यो खायो हुन्छ भन्छ है त्यसले त।
भन्न त भनेको थियो।
सक्दैन नि।
त्यहाँ अलिक कोक्याउँछ कि जस्तो लाग्यो मलाई।
कति छिप्पेको थियो बाबु है।
त्यो त माउ हो नि त।
माउहरू क्या।
मलाई हेरियो मिठो लाग्यो।
मलाई दबाई हुन्छ भनेर लिएर लिनु गएको क्या।
हामी त सानो काट्यो पोल्यो नुन
त्यो त उसो होला नि बालुवा।
सानो सानो के पोको।
यसो
यस्तो ठुलो त कहाँ खान्छ र?
अचार पनि बनाएर खानु मिल्थ्यो कि। अलिकति मासु कसरी नखाएको तिमीले के हो झन् त्यत्रो पोलिदिएको त झन्।
अब बहिनीको रहेछ नि त त्यो खुवाउनु त।
पाल्नु
झन् मस्त त्यत्रो धेरै मासु पोलिदियो।
ओइ ए म त फेरि मासु के भन्ने थाहा नै हो।
ल मासु खानु
यो झिँगालाई अलिकति खानु पर्ने रहेछ ग्रेभी।
थाहा छैन?
खायो तर बेसी मिठो भएछ क्या।
खानु, अचार मोले खानु भयो। अनि कागती ल्याएन,
होइन किराहरू आएन।
होइन ए भातसँग कस्तो मिठो भएको मोलेर खाएको त।
कागती कागती ल्याउनु पर्ने।
यहाँ यो राख्नु
ठिकै त ठिकै हुँदो रहेछ अरिङ्गाल त।
ओहो
अझै अलिकति अमिलो मैले नहालेर मात्रै हो,
ए मासु भयो कच्चा हो। यसो कौशल
अमेरा त थियो नि त।
म नहालेको कि। तामाको अचारहरू थियो ल्याएन।
त्यो झोलाले खान
भयो नलानु अहिले
आयो।
ल
के भयो हात
तामाको
के अरे
चम्चाले खाइ त हुन्छ नि त।
झोला र हाले
फेरि मासु चम्चाले खानु मिल्दैन।
हेऱ्यो अलिकति यो चोया देऊ त बाबु यहाँ।
केमा मासुको झोल खानु न।
भातसँग कति मिठो भयो है।
होइन हो त्यो म त हो त्यो अलिक चौडो पनि
मासु
आज दुईजना मात्रै खाना
हालिदिएँ।
मासु किन नखाएको?
खानु सक्दैन।
यही अब यसले भुलिराखेछ। भयो ल भयो भयो नहाल अब त भयो नहाल।
भात खाएर हो कि
त्यो बाबालाई राख्नु थोरै।
मासु त अब खाइरहेको छ, यो त नौलो चिज हो नि त।
ल।
अनि उहाँ त्यस्तो टाढा गइरहेको
आहा
कुनै
थियो।
यसमा त कागती हाल्यो भने मात्रै मिठो हुन्छ है।
अँ
कागती पाएको हुन्छ है।
कागती ल्याएन?
ल्याएको छ मैले एक पोका 60 रुपियाँको।
भोलि डिटक्स पानी खाने हो।
टेस्ट कस्तो मिठो है।
दिउँसो त मैले ऊ मात्रै लियो टमाटर अनि मुला
त्यो चाहिँ दुइटा हो।
अनि भेन्डी।
ए अँ अँ
भेन्डी खान मैले खुट्टा दुख्ने मान्छे
के मैले यसो नुन हाल्न बिर्सेँ हो कि नुन मैले
लाग्यो त
अलि खल्लो भएको क्या।
लाग्यो होइन,
मलाई त अलिक नुन नलागे जस्तो भएको थियो त।
लाग्यो क्या।
अलिकति कम भयो मलाई न ठिक छ।
अँ अँ
ऊ बहिनीले मासु मलाई त गुलियो रहेछ। 60 रुपियाँ जिउ त मुला किनेको 30-30 रुपियाँ 60।
कसो गर्नु आइसक्यो
यो दुईवटा गङ्गटा
दुईवटा हो, तिनवटा ए दुईवटा।
भोलि बिहान बाबाको खाना।
त्यो त होइन अहिले उठेपछि खान्छ।
अँ
अहिले रोटी दुइटा छ।
अँ
बाबा अघि नै खाना दिनुपर्ने भयो बाबालाई।
मान्नु भएन नि त।
मान्दैन हौ।
मैले त्यतिखेर रोटी दिन्छु भनेको नि त नमान्नु।
मलाई मासु धेरै भयो आज।
होइन मासु त ठिकै हो नि, अस्ति पनि त्यति मासु मात्रै खाएको थियो नि हामीले।
त्यसो त के भयो? के घुङ्ग्रङ गऱ्यो?
टोइलेट गएको हो कि आया मलाई पनि आउँछ क्या।
खाऊ खाऊ मासु मासु। यिनीहरूले मासु थोर थोरै खायो आज, अहिले धेरै खाएन। मासु मात्रै।
यो हालिदिएको सुप्नु कति मिठो भयो।
अनि त्यत्रो हड्डी बेकार राखेर त्यत्तिकै थन्किन्छ बरु।
मासु खाने
म त दिँदै खाएँ
छ भात सेर खा ठिक हुँदैन।
खै मिठो भएको
के भन्दा यो टेस्ट भएको क्या, त्यही भएर योसँग खाएको मैले त।
यो पोलेको
पोलेको?
म त त्योसँग खाएको भात त।
मैले अघि नानीको चाखेको
भातसँग मिठो भएको क्या।
एकदम टेस्टी छ। एउटा खाने भोलि खाने एकदम मिठो छ आजको यो पोले।
फाल्न त कसले फाल्छ
तातो तातो खानु भएको है।
अब, तातो त्यत्रो धेरै छ अनि त्यहाँदेखि पोल्दै दिँदै गऱ्यो भने त्यो ठिक हुन्छ।
यहीँ बसेर के वाइन ल्यायो वाइनसँग
यसरी खायो भने मात्रै हुन्छ। अँ त नै वाइन
अब त हो जस्तै पोल्दै मासु पोल्ने त त्यसो गर्नु पोल्दा
अँ त केटा वाइन खायो भने
पोल्दाखेरि यहीँ बस्नुपर्छ क्या।
बस्ने पोल्दै खाँदै गर्नु।
एउटा नि हामीले अस्ति नै पोहोरमा खाएको त्यसैमा खाएको थियो है।
अनि वाइन आज त यसले एक बोतल ल्यायो।
आगोमा वाइन
तपाईँ खान्छु भन्नुभएको छ र?
भात खाइसक्यो।
अब म त खान्छु नि, तेरो आमाले बिहान नखाएर पो त हो कि
आमा आज बिहार गएर सन्चो नभएको त आएन तपाईँलाई
सन्चो नभए। हो त्यही भएर
म नि त्यो बेर खाने त्यो खोकी अझ बसेको छैन अझ।
वाइन ल्याएको भए
मलाई वाइन पिउनु मन
त्यो
एक बोतल
लाग्यो
2 हप्ता अगाडि बेर खाएको
लिएर आउनु त।
अहिले चाहिँ पसलै बन्द भइसक्यो।
उस भएछ
पसलले बन्द भयो। कति म त योसँग खान्थ्यो,
है।
अनि
म मासु त्यो भोलि बिहान खाना भयो।
मैले खान्थेँ यो।
अब भोलि खाने, भोलि खाने हो वाइन।
हजुर
आओ बेबी आओ।
ससो मम्मीको बाबु
ल ल सानो मान्छे आयो।
हो त्यो फोटोमा राख्दा त फुपूले हिजो यसरी रात गरेको थिएँ कि। यता यता हेरेर हाँस, यता हेर।
पप्पिटा यहाँ हाँस्नु रे, हाँस्नु त छोरी।
आमालाई बोक्न लाग्यो।
आमालाई बोक्न लानु भएको यहाँ कति जान्छ छोरी?
हो पानी ल्याउ त बाबु,
1 2 3 4।
पानी।
ल गर्नुहोस्।
ल अगामा पनि
अब 7 8 9 10।
यिनीहरूले बियर खाएको हो।
होइन नि, पानी।
पानी हो कहाँको बियर खाने हो?
त्यही कुरा गरिराख्दा पो यहाँ फेरि अब तिमीले नखाएर यहाँ यस्तो खाली भयो नि त।
हेलो।
त नि म त अस्तिदेखि त फर्केर हेर्नु मन लागेन त नि।
यहाँ त्यो वाइन किन?
दुई दिन होइन, कहिले नखाएको दुई दिन त त्यो भात नखा तरकारी
अच्छा बियर हो है। ए हो,
पहिला खाने छैन नि त आमाले।
खा।
ओहो पेट पानी दिनु न।
ल
भयो मैले त।
मुला गुलियो रहेछ त।
अँ।
आमा त
अरिङ्गाल पनि चाह्यो। ल अलिअलि यति बच्यो, अब यो चाहिँ बोली।
यसले खोलिदिए, त्यहाँ पुगेपछि के अरे नखोल है रे।
आमालाई लैदिनु बिस्तारमा।
अन्त सासु मान्छेको बिस्तारमा सुत्नु।